दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। देशभरिको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह सुझाव प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत बालेन सरकारले भारतीयहरूलाई झुकाएरै छाडेको छ। भारतीय पत्रकारलाई परराष्ट्र मन्त्रीले जवाब दिँदै लिपुलेख बारे नेपाललाई नसोधी भारत र चीनले गरेको सहमति नेपालले स्वीकार गर्ने छैन भन्दै कडा जवाब दिएपछि भारतमा यति बेला सन्नाटा छाएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। यता हर्क साम्पाङ अब सम्भवतः दर्शक महानुभावहरू जेल जाने खबर बाहिरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ पर्ची जारी गर्ने तीव्र तयारी रहेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका नेताहरू प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध कसरी लागेका छन् त? महेश बस्नेतको टिप्पणी, बालेनको स्ट्याटसले पदको गरिमामाथि प्रश्न उठायो। टिप्पणी फेसबुकमा सचिवमाथि मजाक गर्दै प्रधानमन्त्री मनोरञ्जन लिँदै कोर टिम आखिर के थियो त त्यो काण्ड? यसबारे पनि महत्त्वपूर्ण जानकारी। न्याय पाउने आशासहित मातृभूमि फर्किएको धुर्मुसको भनाई। परराष्ट्र मन्त्री खनालद्वारा दिल्लीमा स्पष्टीकरण। प्रधानमन्त्री बालेन शाहको आशय बेलायतसँग मध्यस्थता मात्रै थियो। सफाई पाउनेमा ढुक्क छन् सुदन गुरुङ, भन्छन् फेरि गृहमन्त्री बने भने 2 महिना फोटो खिच्न नआउनुहोला। रासपाका 2-3 ठाउँका अधिवेशनमा हानाहान भएको देखिराखेको छु, त्यसो नगर्न सुदन गुरुङले गरे आग्रह। लिपुलेख लिम्पुवाधुरा कालापानीको भूमि भएकाले भारत चीन बीच एकतर्फी सहमति स्वीकार्य नहुने परराष्ट्र मन्त्रालयको भनाई। सचिवको एसएमएसमाथि प्रधानमन्त्रीको मजाकलाई मन्त्री र सांसदहरूले दिए साथ। पार्टी कार्यालय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको धरना। आइतबारको बिदा हटाउने तयारीमा कोशी प्रदेश के संघीय सरकारले पनि के तीव्र तयारी गरेको छ हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। हर्क साम्पाङलाई 24 घन्टे पुर्जे गुड्दो बाइकमा फेसबुक लाइक गर्दा कानुनको फन्दामा हर्क साम्पाङ। मोबाइलको क्षतिपूर्ति माग्दै सिराहामा विद्यार्थी संगठनले गरे विरोध प्रदर्शनको घोषणा। पदबाट बिदा हुने विषयमा आधिकारिक जानकारी प्राप्त नभएको मन्त्री मेहेतको भनाई। प्रतिपक्षले विरोध मात्रै गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने सुदन गुरुङको टिप्पणी। जनताको विश्वासमा आघात नपुग्ने गरी काम गर्नु हाम्रो दायित्व भएको सभामुखको भनाई। कुञ्जना घिमिरे सुन्तलीले भनिन्, विगत सम्झेर आज पनि डाँको छोडेर रुँदैछु, नेपालबाट अमेरिका भागेर आएको होइन। नेकपा एमालेमा निकै ठुलो वज्रपात, नेकपा एमालेका यी नेताको भयो निधन। र दर्शक महानुभावहरू, भारतीय पत्रकारलाई परराष्ट्र मन्त्रीले भारतमै पुगेर जवाब दिएपछि भारतमा छायो एकाएक सन्नाटा। नेपाल निकै अगाडि लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, भारतीय पत्रकारलाई परराष्ट्र मन्त्रीले कडा जवाब दिएका छन्। लिपुलेखबारे नेपाललाई नसोधी भारत र चीनले सहमति गर्न नसक्ने भनेपछि यति बेला भारतमा सनसनी फैलिएको छ। नेपाल भारत सीमा विवादमा बेलायतको मध्यस्थता होइन, त्यहाँ रहेका ऐतिहासिक कागजातहरूमा पहुँच चाहने बताएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र भारत बीचको सीमा समस्याको समाधान द्विपक्षीय रूपमा नै खोज्नुपर्ने टिप्पणी गरेका छन्। भारत भ्रमणमा रहेका खनालले त्यहाँका सञ्चारकर्मीहरूसँगको कुराकानीमा स्पष्ट शब्दमा लिपुलेखको लिम्पुवाधुराको भूमि नेपालको भएकाले भारत र चीनले आफू खुसी सहमति गर्न नपाउने बताएका छन्। त्यसपछि नेपाल लगायत विदेशमा भारतमा सन्नाटा छाएको हो। दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा दर्जनौं भारतीय मिडियाका पत्रकारहरू उपस्थित थिए। उनीहरूले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले भारतसँगको सीमा समस्याबारे बेलायतको सहयोग खोजिरहेको भनी दिएको अभिव्यक्तिका बारेमा सोधे जवाफमा खनालले प्रधानमन्त्रीले मध्यस्थताको कुरा नगरेको स्पष्ट पारेका छन्। उनले भने, तपाईहरूलाई थाहा नै छ, नेपालले विगत केही वर्षदेखि हाम्रो भूमिमाथिको दाबीका सम्बन्धमा कूटनीतिक नोटहरू पठाउँदै आएको छ। भारत र चीनबीच सम्झौता भएको हुनाले हामीले आधिकारिक रूपमा दुवै देशलाई कूटनीतिक नोट मार्फत हाम्रो धारणा व्यक्त गरेका छौँ। त्यसैले परिप्रेक्ष्यमा हामीले दुवै देशलाई स्पष्ट रूपमा भनेका छौँ कि त्यो भूमि नेपालको हो, हाम्रो हो, यो हाम्रो ऐतिहासिक दाबी हो। हाम्रा प्रधानमन्त्रीले पनि त्यही भावनाका साथ बोल्नु भएको हो। खनालले भने।
नेपाल र भारत बीचमा धेरै सीमा विवादहरू लामो ऐतिहासिक विरासतका हिस्सा भएको उल्लेख गरे। विशेष गरी नेपाल भारत सीमा 1816को सुगौली सन्धिबाट आएको पनि उनले प्रश्न पारेका छन्। उनले थप भने, जब हामी वार्ताको टेबलमा बस्छौँ, जुन प्रधानमन्त्रीले धेरै स्पष्ट रूपमा भन्नुभएको छ, यसलाई द्विपक्षीय वार्ता र कूटनीतिक संयन्त्र मार्फत समाधान गरिनेछ। हाम्रा विवादहरू कूटनीतिक प्रक्रियाबाटै समाधान गर्न चाहन्छौँ। स्पष्ट छ, जब हामीलाई ऐतिहासिक प्रमाण चाहिन्छ, हामी बेलायतका पुस्तकालय वा सङ्ग्रहालयहरूमा हुन सक्ने केही कागजातहरूमा पहुँच चाहन्छौँ, तर हाम्रो अडान मध्यस्थताका लागि अनुरोध गर्ने थिएन। त्यसैले प्रधानमन्त्रीले सांसदमा भन्नुभएको कुरा सुन्नुभयो भने उहाँले धेरै स्पष्ट र विशिष्ट रूपमा भन्नुभएको छ कि हामी एक अर्कासँग कुरा गरेर कूटनीतिक च्यानल मार्फत हाम्रो सीमा विवाद समाधान गर्न चाहन्छौँ। यो नेपालको ऐतिहासिक अडान पनि हो र हाम्रो वर्तमान अडान पनि हो। दर्शक महानुभावहरू, यो भनाइले यति बेला नेपालीहरूको छाती फुलिएर गर्वले चौडा भएको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले बालेनको स्टाटसले पदको गरिमामा प्रश्न उठायो भनेका छन्। नेकपा एमालेका नेता महेश बस्नेत जति बेला पनि प्रधानमन्त्री बालेन्द्र शाहको र सरकारको खैरो खन्ने मध्ये नेता हुन्। यसैबीच नेकपा एमालेका नेता समेत रहेका महेश बस्नेत, सचिव समेत रहेका बस्नेतले बालेन्द्र शाहले सामाजिक सञ्जालमा मध्यरातमा लेखेको मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर दिनुहोस् न भन्ने स्टाटसबारे टिप्पणी गर्दै यसले सार्वजनिक पदको गरिमा र जिम्मेवारीबारे गम्भीर प्रश्न उठाएको बताएका छन्। बस्नेतले उच्च सार्वजनिक जिम्मेवारमा रहेका व्यक्तिबाट यस्ता व्यङ्ग्यात्मक अभिव्यक्ति आउनु उपयुक्त नदेखिएको उल्लेख गर्दै राज्य सञ्चालनसँग सम्बन्धित पदमा रहने व्यक्तिबाट स्वयं जिम्मेवारी र संस्थागत मर्यादाको अपेक्षा हुने बताएका छन्। उनका अनुसार यस्तो शैलीले परिपक्व नेतृत्वभन्दा व्यक्तिगत असन्तुष्टि र आक्रोश बढी झल्काउने देखिएको समेत बताएका छन्। उनले पछिल्लो समय देखिएको अभिव्यक्ति र व्यवहारले नेतृत्वको परिपक्वतामाथि बहस सिर्जना गरेको पनि टिप्पणी गरेका छन्। बस्नेतको भनाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको हो। यसैबीच यता न्याय पाउने आशासहित मातृभूमि फर्किएको धुर्मुसले बताएका छन्। कलाकार सीताराम कटेल धुर्मुसले न्याय पाउने आशासहित मातृभूमि फर्किएको बताएका छन्। अमेरिकामा रहँदै आएका कटेलले सामाजिक सञ्जालमा लेखेका छन्, न्याय अवश्य मिल्नेछ भन्ने पूर्ण आशा र अटल विश्वास बोकेर आफ्नै मातृभूमिको आँगनमा फर्किएको छ। उनले थप लेखेका छन्, आशा छ न्यायको अनुभूति गर्दै माटोको काखमा सुख दुःख साटेर जीवनका घाउहरू निको पार्ने अवसर प्राप्त हुनेछ। यता भने उनका श्रीमती सुन्तली कुञ्जना घिमिरेले भने हामी भागेर आएको नभई उकुस मुकुस भएर आएको बताएकी छन्। दर्शक महानुभावहरू, हास्य कलाकार कुञ्जना घिमिरे सुन्तलीले आफ्नो अमेरिकाको यात्रा बाध्यता भएको बताएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत एक भावुक स्ट्याटस पोस्ट गर्दै यस्तो बताएकी छन्। यति बेला उनी अमेरिकामा छन्। आफ्ना पति सीताराम कटेल धुर्मुस नेपाल फर्किएकोमा साथ दिन अनुरोध गर्दै उनले विगतको कठिन परिस्थितिका कारण बाध्य भएर बाहिरिनु परेको समेत स्पष्ट पारेकी छन्। सामाजिक सञ्जालमा एउटा तस्बिर सेयर गर्दै उनले लेखेका छन्, भोगेको होइन, पल पल मर्न नसकेर, सास फेर्न गाह्रो भएर, निसास फेर बाँच्न नसकेर मरेर न्याय पाइँदैन, जसरी हुन्छ जिउनु पर्दछ भनेर सबैसँग चित्त दुखेर हिँडेको सुन्तलीले बताएकी थिइन्। चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको अभियान सुरु गरेपछि धुर्मुस सुन्तली फाउन्डेसन ऋण र विभिन्न विवादमा तानिएको थियो। आर्थिक भार र चौतर्फी आलोचनाका कारण यो जोडीले मानसिक तनाव झेल्दै आएको थियो। विगतका दिनहरू सम्झिँदै घिमिरेले लेखेका छिन्, जतिपटक यो फोटो हेर्छु आज पनि डाको छोडेर रुन्छु। उनले आफ्ना पति सीताराम कटेल धुर्मुस अहिले न्यायको खोजीमा नेपाल फर्किएको बताउँदै नकारात्मक आलोचना वा असहयोग गर्नुको सट्टा सकारात्मक साथ दिन सबैलाई उनले आग्रह गरेकी छिन्। यसैबीच दर्शक महानुभावहरू, कपिलवस्तु क्षेत्र नम्बर 3 का पूर्व सांसद तथा नेकपा एमालेका नेता मंगल प्रसाद गुप्ताको निधन भएको छ। भारतको नयाँ दिल्ली स्थित मेदान्त अस्पतालमा उपचारका क्रममा आइतबार बिहान उनको निधन भएको एमाले कपिलवस्तु जिल्ला अध्यक्ष बाबुराम खनालले जानकारी दिएका छन्। 80 वर्ष नागेका गुप्ता लामो समयदेखि राजनीतिक जीवनमा सक्रिय थिए। उनी 2039 सालदेखि नै सांसदीय निर्वाचनमा उम्मेद्वार बन्दै आएका थिए। विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारका रूपमा पनि पटक पटक निर्वाचन लडेका गुप्ताले पछिल्लो पटक 2079 सालको निर्वाचनमा एमालेबाट कपिलवस्तु क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा विजय हासिल गरेका थिए। गुप्ताको पार्थिव शरीर मंगलबार मात्र कपिलवस्तुको कृष्णनगर ल्याइने र बुधबार अन्त्येष्टि गरिने तयारी रहेको एमाले जिल्ला अध्यक्ष खनालले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता सुधन गुरुङले राजनीतिमा प्रतिपक्ष दलहरूले विरोध मात्र गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खाको प्रथम जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रमलाई आज सम्बोधन गर्दै उनले राम्रो कामलाई प्रतिपक्षले पनि सहयोग गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। पूर्व गृहमन्त्री सुदन गुरुङले देश बनाउन सबै मिलेर अगाडि बढ्नुपर्ने भन्दै रासपा देश बनाउन आएको पार्टी भएको उल्लेख गरेका छन्। राम्रो कुरालाई सबै दलले साथ दिनु पर्यो। उनले भने विरोधका लागि विरोध गरेर मात्रै हुँदैन। गोर्खा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सांसद समेत रहेका उनले निर्वाचनमा आफूले गरेको बाचापत्र पूरा गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मैले गरेको बाचा पहिला थियो, अहिले पनि छ, भोलि पनि रहनेछ। उनले भने गोर्खाले मलाई जिताएको फोटो खिच्न होइन, काम गर्नलाई हो भन्ने बुझेको छु। पूर्व गृहमन्त्री सुदन गुरुङले निर्वाचनमा जनताको समस्यालाई समाधानका लागि छिट्टै सचिवालय स्थापना गरेर काम गर्ने उनको भनाइरहेको छ। जिल्लामा बजेट नपुगेको गुनासो आफूलाई पटक पटक आएको भन्दै उनले थाल कति छ भनेर हेर्दा अरूको थालको घट्यो कि घटेन भनेर पनि हेर्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, पदमा रहेर पनि काम गर्न नसक्ने मन्त्रीहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहले यति बेला बर्खास्त गर्ने तीव्र तयारी गरिराखेको अवस्थामा पदबाट बिदा हुने विषयमा आधिकारिक जानकारी प्राप्त नभएको स्वास्थ्य मन्त्रीले बताएकी छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा महतोले सञ्चारकर्मीहरूसँग सुझाव सहितको छलफल गरेका छन्। आइतबार मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी मन्त्री महतोले सञ्चारकर्मीहरूसँग सुझाव सहितको छलफल गरेकी हुन्। छलफलमा मन्त्री महतोले मन्त्रालयका काम कारबाहीलाई थप प्रभावकारी बनाउन सञ्चारकर्मीहरूसँग नियमित छलफल र सुझाव आदान प्रदान गर्ने बताएका छन्। उनले सरकारको 100 बुँदे कार्यक्रम कार्यान्वयनमा केन्द्रित हुँदा यसअघि यस्तो अन्तर्क्रिया गर्न नसकेको स्वीकार गरिन्। अब भने हरेक 15 दिन वा एक महिनाको अन्तरालमा सञ्चारकर्मीहरूसँग नियमित रूपमा छलफल गरिने समेत उनले बताएकी छन्। यसैबीच उनले भनिन्, हामीले यस्तो छलफल अलि पहिले नै गर्नुपर्ने थियो, तर सरकारको 100 बुँदे कार्यक्रममा ध्यान दिँदा यतातिर ध्यान दिन पाइएन। अब निरन्तर रूपमा यस्ता छलफल गर्नेछौँ, सुझाव पनि लिनेछौँ र आएका सुझावलाई सल्लाहलाई आत्मसात गर्दै अगाडि बढ्ने उनले बताएका छन्। कार्यक्रममा सञ्चारकर्मीहरूले मन्त्रालयका काम कारबाही, स्वास्थ्य सेवा, खाद्य स्वच्छता तथा स्वास्थ्य बीमा लगायतका विषयमा विभिन्न सुझाव दिएका थिए। मन्त्री महतोले मन्त्रालयका कमी कमजोरी उठेका विषयलाई पनि सकारात्मक रूपमा लिँदै सुधारका लागि पहल गरिने बताएका छन्। उनले मन्त्री पदबाट बिदा हुन लागेको भन्दै पत्रकारले पनि प्रश्न गरेका थिए। त्यसको जवाबमा उनले हालसम्म आफूलाई त्यस सम्बन्धी कुनै आधिकारिक जानकारी प्राप्त नभएको स्पष्ट पारिन्। आधिकारिक रूपमा त्यस्तो केही जानकारी नआएको समेत उनले बताएकी हुन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा अन्टन सन्टल बोल्दै प्रधानमन्त्रीको राजीनामा माग्ने हर्क साम्पाङ फसादमा परेका छन्। हर्क साम्पाङलाई 24 घन्टे पुर्जी काटिएको छ। गुड्ने बाइकमा फेसबुक लाइभ गर्दा कानुनको फन्दामा उनी परेका हुन्, तर पनि कुनै कानुन नमान्ने, मभन्दा माथि कोही छैन भन्ने गरेका छन्। प्रतिनिधि सभा सदस्य एवं श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङलाई ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा कारबाहीको तयारी गरिएको छ। एक हातले सवारी साधनको ह्यान्डल र अर्को हातले मोबाइल फोन समातेर भिडियो लाइभ गर्दै लापरवाहीपूर्वक तरिकाले मोटरसाइकल चलाएको भन्दै ट्राफिक प्रहरीले उनलाई कारबाहीको दायरामा ल्याउन लागेको हो। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीका प्रहरी उपरीक्षक दीपक गिरीका अनुसार हर्क साम्पाङलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढिसकेको छ र छिट्टै 24 घन्टे पुर्जी थमाइने तयारी भएको छ। हर्क साम्पाङले सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण लाइभ गर्दै मोटरसाइकल चलाउने क्रममा सन्तुलन गुमाउँदा केही दिन अघि दुर्घटनामा परेर सामान्य घाइते भएका थिए। दुर्घटना कटहरीबाट धरानतर्फ आउने क्रममा भएको अनुमान गरिए पनि उनले घाइते भइसकेपछि कोशी नदी क्षेत्र पुगेर पुनः भिडियो बनाएर सार्वजनिक गरेका थिए। सवारी चालक आफैले लापरवाहीपूर्वक ढङ्गले भिडियो वा फोटो खिच्दै सवारी साधन कुदाउनु सवारी तथा यातायात व्यवस्था ऐनको विपरीत भएको प्रहरी उपरीक्षक गिरीले जानकारी दिएका छन्। उनले भने यस किसिमको व्यवहारले चालक स्वयंलाई मात्र नभई सडकमा गुड्ने अन्य सवारी साधन र यात्रुलाई समेत ठूलो जोखिम निम्ताउने भएकाले कारबाही अनिवार्य देखिएको छ। दुर्घटनामा ठूलो मानवीय वा भौतिक क्षति नभए पनि लापरवाहीपूर्वक सवारी चलाउनलाई निरुत्साहित गर्नु कानुन अनुसार जरिवाना गरिने ट्राफिक कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसमध्ये चालकको अनुमति पत्र, लाइसेन्स वा सवारी दर्ता किताब बुलबुकको नम्बर प्रविष्ट गरिसकेपछि कसुरको सङ्ख्याका आधारमा जरिवाना रकम तय हुने बताइएको छ। पहिलो पटकको गल्ती भएमा नियम अनुसार 500 रुपियाँ, दोस्रो पटक भए 1000 रुपियाँ र तेस्रो पटक भए सोभन्दा बढी भए 1000देखि 5000 रुपियाँ जरिवाना सांसदले बेहोर्नुपर्ने देखिएको छ।
यसैबीच दर्शक महानुभावहरू, कोशी प्रदेश सरकारले सातामा 2 दिन दिँदै आएको सार्वजनिक बिदा कटौती गर्ने तयारी गरेको छ। यसमा सरकारवाला र सर्वसाधारणसँग सुझाव माग गरिएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सामाजिक सञ्जाल मार्फत मन्त्रालय र मातहतका कार्यालयहरूमा हप्ताको 6 दिन नै कार्यदिन कायम गर्ने विषयमा राय मागेका हुन्। मुख्यमन्त्री कार्कीले सातामा 2 दिन शनिबार र आइतबार बिदा दिने साबिकको व्यवस्था व्यावहारिक नदेखिएको उल्लेख गर्दै शनिबार एक दिन मात्र बिदा कायम गर्दा कस्तो होला भनी जिज्ञासा राखेका छन्। उनले हप्ताको 5 दिन मात्र काम गर्दा कार्यदिन अपुग भएकाले भएको चर्चा गरिए जस्तो खर्च एवं इन्धन बचतमा कुनै ठोस उपलब्धि नदेखिएको स्पष्ट पारेका छन्। यसैबीच यसअघि सङ्घीय सरकारको निर्णय र सिको गर्दै प्रदेशमा पनि सरकारी सेवा र प्रशासनिक काम कारबाहीलाई व्यवस्थित गर्न भन्दै आइतबार समेत बिदा दिने अभ्यास गरिएको छ। तर उक्त व्यवस्थाले सर्वसाधारणको सेवा प्रवाहमा अनुकूल असर नपरेको र प्रशासनिक लगातमा समेत न्यूनीकरण नभएपछि प्रदेश सरकारले पुरानी व्यवस्थामा फर्किने गृह कार्य सुरु गरेको सङ्केत गरिएको छ। मुख्यमन्त्रीको यो कदमलाई प्रदेश सरकारले आफ्नो कार्य सम्पादन र नागरिक सेवालाई थप प्रभावकारी बनाउने प्रयासका रूपमा हेरिरहेको बताएको छ। उनले सामाजिक सञ्जालमा मागेको सुझावमा अधिकांशले आइतबारको बिदा कटौती गर्न सुझाव दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पार्टी कार्यालय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका 12का नेता कार्यकर्ताहरूले धरना दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय कार्यालयमा कलैया उपमहानगरपालिका कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। पार्टीको नगर अधिवेशनको निर्वाचन परिणामलाई लिएर विवाद उत्पन्न भएपछि पारदर्शिताको माग गर्दै कार्यकर्ताहरूले आइतबार केन्द्रीय कार्यालय अगाडि धरना दिएका हुन्। आन्दोलित कार्यकर्ताका अनुसार कलैया उपमहानगरपालिकाको नगर अधिवेशनमा उमाशङ्कर रैनियार 124 मत प्राप्त गरी सभापतिमा निर्वाचित भएका थिए। निर्वाचित पदाधिकारीको शपथ ग्रहण समेत सम्पन्न भइसकेपछि पुनर्निर्वाचन गराउने सूचना जारी भएपछि विवाद सुरु भएको उनीहरूको भनाइरहेको छ। प्रदर्शनकारीहरूले मध्य प्रदेश समितिका तर्फबाट 50+1 बहुमत नपुगेको भन्दै पुनर्निर्वाचनको सूचना जारी गरिएको दावी गरेका छन्। उनीहरूले उक्त निर्णय पार्टी विधान र लोकतान्त्रिक प्रक्रिया विपरीत रहेको आरोप लगाएका छन्। उनीहरूले एकपटक निर्वाचन सम्पन्न भई विजय घोषणा भइसकेपछि पुनर्निर्वाचन गराउने निर्णय स्वीकार्य नहुने बताएका छन्। कार्यकर्ताहरूले कुनै आधिकारिक लेटर हेड वा हस्ताक्षर बिना सामाजिक सञ्जाल मार्फत निर्वाचन रद्द गरिएको भन्दै पार्टी नेतृत्वसँग स्पष्ट जवाब तथा निष्पक्ष निर्णयको माग समेत गरेका छन्। साथै पार्टीले सञ्चालन गरिरहेको अधिवेशन प्रक्रियामा पारदर्शिता कायम गर्नुपर्ने र विधिसम्मत निर्णय गर्नुपर्ने समेत उनीहरूको माग रहेको। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति विरुद्ध श्रम सांस्कृतिक पार्टीले प्रदर्शन गरेको छ। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध श्रम सांस्कृतिक पार्टीले शनिबार काठमाडौँमा प्रदर्शन गरेको हो। नेपालले भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय हित विपरीत रहेको भन्दै श्रम सांस्कृतिक पार्टीले शनिबार काठमाडौँको माइतीघरमा खबरदारी सहभागी सहित विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति तथ्यहीन रहेकाले फिर्ता लिनुपर्ने माग गरेका थिए। साथै उनीहरूले नेपाली माटोको रक्षा गरौँ, राष्ट्रको सम्मान जोगाउँ, गैर जिम्मेवार अभिव्यक्तिको विरोध गरौँ लगायतका लेखिएका प्लेकार्डहरू उनीहरूले प्रदर्शन गरेका थिए। यस क्रममा श्रम सांस्कृतिक पार्टीका सांसद आर्यन राईले सीमाका विषयमा प्रधानमन्त्रीले सदनमा गैर जिम्मेवारी अभिव्यक्ति दिएको बताउँदै उनले हरेक देशको सीमा समस्या रहेको भन्दै सीमा समस्या र सीमा मिच्ने विषयमा फरक रहेको उल्लेख गरेका छन्। उनले सदनमा आफूहरूले राख्दै आएको अडान कायमै रहने तथा आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय समकक्षी एस जयशङ्कर बीच द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने सहमति भएको छ। नेपाल र भारतले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने सहमति गरेको हो। नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय समकक्षी एस जयशङ्कर बीच शनिबार नयाँ दिल्लीमा भएको द्विपक्षीय वार्तामा उक्त सहमति भएको छ। भारत स्थित नेपाली दूतावासले जारी गरेको समझदारी पत्र अनुसार नेपाल र भारत बीच P2P सीमापार डिजिटल भुक्तानी सेवा सञ्चालनमा ल्याइने भएको छ। यसका लागि नेपालको नेपाल क्लियरिङ हाउस लिमिटेड NCH र भारतको National Payments Corporation of India NPCI बीच सन् 2023 जुनमा भएको समझदारी कार्यान्वयनमा आउने बताइएको छ।
यस्तै भारतको विकास सहयोगमा निर्माण सम्पन्न भएका 72 स्वास्थ्य क्षेत्र र 12 सांस्कृतिक क्षेत्रका भूकम्प पछिका पुनर्निर्माण परियोजना नेपाललाई हस्तान्तरण गरिएको छ। ती परियोजनाहरूले भूकम्प प्रभावित क्षेत्रमा सेवा प्रवाह र सांस्कृतिक सम्पदाको संरक्षणमा योगदान पुर्याउने विश्वास गरिएको छ। त्यसै गरी काठमाडौँ विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ अन्तर्गतको Centre for Digital Public Infrastructure and Artificial Intelligence र डिजिटल इन्डिया भाषिणी डिभिजन बीच भोइस फास्ट भाषा अनुवादन प्लेटफर्मका लागि राष्ट्रिय डिजिटल पूर्वाधार विकासमा सहकार्य गर्ने सहमति पत्रमा अनुदान भएको बताइएको छ। यसअघि भएको वार्तामा दुवै मन्त्रीले व्यापार तथा आर्थिक सहकार्य, सीमापार कनेक्टिभ ऊर्जा साझेदार, जलस्रोत व्यवस्थापन, खेलकुद तथा जनस्तरको सम्बन्ध विस्तार लगायतका विषयमा व्यापक छलफल गरेका थिए। साथै दुवै पक्षले विकास साझेदारी, पूर्वाधार निर्माण र आपसी हितका क्षेत्रमा सहकार्य अझ गहिरो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। वार्ताका क्रममा दुवै मन्त्रीले विभिन्न द्विपक्षीय परियोजना तथा सहकार्य कार्यक्रमहरूको प्रगति समीक्षा गर्नुका साथै तिनको कार्यान्वयनलाई तीव्र बनाउने विषयमा समेत विचार आदान प्रदान गरेको जानकारी प्राप्त भएको छ। विदेश मन्त्री एस जयशङ्करले नेपाल र भारत बीचको भारतको विशेष सम्बन्ध रहेको उल्लेख गरेका छन्। मध्यपूर्वको युद्धबीच पनि हामीले नेपालमा इन्धनको निरन्तरता आपूर्ति सुनिश्चित गरेको समेत उनले बताए। दर्शक महानुभावहरू, यसैबीच यता गोर्खाली चेली ईश्वरी भुजेलको हत्या गर्ने नेपाली बुरोलाई फाँसी दिनुपर्ने भन्दै बालाजु प्रहरी कार्यालय अगाडि आफन्तहरूले प्रदर्शन गरेका हुन्। गोर्खाकी चेली ईश्वरी भुजेलको हत्या गर्ने नेपाली बुरोलाई फाँसी दिनुपर्ने भन्दै बालाजु प्रहरी कार्यालयमा आफन्तहरू जम्मा भएका थिए। सामाजिक सञ्जालमा नेपाली ब्रोका नामले परिचित रेसलर कुमार थापालाई श्रीमतीको हत्या आरोपमा प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा आफ्नै श्रीमती 42 वर्षीय ईश्वरी भुजेलको हत्या गरेको अभियोगमा प्रहरीले 42 वर्षकै थापालाई शुक्रबार मध्यराति नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार शुक्रबार राति करिब 10 बजीतिर घरायसी विवादका क्रममा थापाले श्रीमतीलाई ईश्वरीलाई फलामको रडले हानेका थिए। गम्भीर घाइते भएकी उनलाई उपचारका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुर्याइए तापनि चिकित्सकहरूले राति 11:30 बजे मृत घोषणा गरेको एसपी भट्टराईले बताएका छन्। त्यस लगत्तै थापालाई प्रहरीले बालाजु क्षेत्रबाट समातेको हो। श्रीमती ईश्वरी थापासँग डिभोर्स हुने अन्तिम चरणमा रहेको पनि बुझिएको छ। घटना र उनीहरूको पारिवारिक अवस्थाबारे हामी विस्तृत बुझ्छौँ, उनले शनिबार बिहान भने। अहिले ईश्वरीको शव शिक्षण अस्पतालमै पोस्टमार्टमको प्रक्रियामा रहेको जानकारी एसपी भट्टराईले जानकारी दिएका छन्। रेसलर थापा विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाइने उनले बताए। नेपाली बुरोका नाममा थापा सामाजिक सञ्जालमा अन्टन सन्टल बोलेर भाइरल हुने गरेका हुन्। दर्शक महानुभाव, यसैबीच यता सांसद हर्कराज राई ट्राफिक कारबाहीमा पर्ने भएका छन्। प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा कारबाहीमा पर्ने भएका छन्। उदयपुरमा मोटरसाइकल चलाउँदै गर्दा एक हातले सवारी नियन्त्रण र अर्को हातले भिडियो खिच्ने क्रममा दुर्घटना परेपछि उनी विवादमा तानिएका छन्। बिहिबार सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा सांसद हर्क साम्पाङ राईले एक हातले मोटरसाइकल चलाउँदै अर्को हातले मोबाइलबाट भिडियो खिचिरहेको देखिएको थियो। सोही क्रममा उनी दुर्घटनामा परेका थिए। घटनापछि सामाजिक सञ्जाल तथा विभिन्न सार्वजनिक वृत्तमा उनको चर्चा तथा आलोचना चर्को आलोचना भइरहेको हो। घटनाबारे प्रतिक्रिया दिँदै कोशी प्रदेश ट्राफिक कार्यालयका प्रमुख एसपी दीपक गिरीले सांसद राईले ट्राफिक नियम विपरीत सवारी सञ्चालन गरेको पुष्टि भएको बताएका छन्। उनका अनुसार चलिरहेको मोटरसाइकलमा मोबाइल प्रयोग गर्ने गरी भिडियो खिच्नु सवारी तथा यातायात व्यवस्थापन ऐन विरुद्ध रहेको छ। एसपी गिरीका अनुसार सांसद राईलाई सवारी तथा यातायात व्यवस्था ऐन अनुसार कारबाही प्रक्रिया अगाडि बढाइएको छ। उनले पहिलोपटक यस्तो कसुर गरेको देखिएकाले न्यूनतम 500 रुपियाँ जरिमाना गरिने जानकारी समेत दिएका छन्। सवारी चलाउँदा मोबाइल प्रयोग गर्न आफैमा जोखिमपूर्ण कार्य हो। यसले चालक मात्र होइन, अन्य सडक प्रयोगकर्ताहरूको ज्यान समेत जोखिममा पर्न सक्छ। एसपी गिरीले भने, सडक सुरक्षाका विषयमा जनप्रतिनिधिहरू स्वयं जिम्मेवार र उदाहरणीय बन्नु हुनुपर्ने आवाज उठिरहेका बेला सांसद राईको उक्त गतिविधिले व्यापक बहस सिर्जना गरेको छ। सर्वसाधारणलाई ट्राफिक नियम पालना गर्न आग्रह गर्ने जनप्रतिनिधि स्वयं नियम उल्लङ्घन गरेको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। ट्राफिक प्रहरीले सवारी चालकहरूलाई सवारी सञ्चालनका क्रममा मोबाइल फोन प्रयोग नगर्न, भिडियो वा सेल्फी नखिच्न तथा पूर्ण सावधानी अपनाउन आग्रह गरेको छ।
यसैबीच दर्शक महानुभावहरू, सचिव कृष्ण हरि पुष्करको कदमप्रति प्रधानमन्त्री बालेन्द्र शाहले कटाक्ष गरेका छन्। मलाई पनि एम्बेसडर बन्न मन छ भनेका छन्। राजदूत नियुक्तिका लागि पदीय मर्यादा मिचेर प्रधानमन्त्रीलाई एसएमएस पठाउने सचिव कृष्ण हरि पुष्करको कदमप्रति प्रधानमन्त्री बालेन्द्र शाहले व्यङ्ग्य प्रहार गरेका छन्। शनिबार सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै प्रधानमन्त्री बालेन्द्र शाहले भनेका छन्, मलाई पनि एम्बेसडर बन्न मन छ। पीएमको नम्बर छ भने यसो दिनुहोस् न। आफ्नो पदको गरिमा बिर्सेर व्यक्तिगत स्वार्थका लागि अनुचित बाटो रोज्ने उच्च पदस्थ कर्मचारीको प्रवृत्तिलाई कटाक्ष गर्दै प्रधानमन्त्रीले यस्तो टिप्पणी गरेका हुन्। यो घटनाको पृष्ठभूमि गत बिहिबारबाट सुरु भएको हो। उपराष्ट्रपति कार्यालयका सचिव कृष्ण हरि पुष्करले आगामी असार 24 गते अनिवार्य अवकाशमा जानु अघि राजदूत बन्ने चाहना राख्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई सिधै एसएमएस गरेका थिए। मेसेजमा उनले आफू अवकाशमा जान लागेको र राजदूत पदमा नियुक्ति गरिदिए आभारी हुने भन्ने उल्लेख गर्दै दस्तावेज फारम भर्ने विषयमा मार्गदर्शन समेत माग गरेका थिए। चेन अफ कमान्ड मिचेर प्रधानमन्त्रीलाई यस्तो सन्देश पठाएपछि प्रधानमन्त्रीको सचिवालयले उनलाई पक्राउ गरी केरकार गर्न प्रहरीलाई निर्देशन दिएको थियो। सो क्रममा सचिव पुष्करलाई जरुरी पक्राउ पुर्जी समेत जारी गरिएको थियो र उनलाई केरकार गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता हिरासत मुक्त भएपछि जनक परिवारले दलित विरोधी सांसदहरूको दबावमा गिरफ्तार गरियो भनेका छन्। गत